यो नेपालको त्यो ताल हो जसलाई भगवान शिवले आफ्नै त्रिशूलले निर्माण गर्नुभएको थियो। तर पर्खनुहोस्, यसको रहस्य सिधै भगवान विष्णुको क्षीरसागरसम्म पुग्छ। कथा सुरु हुन्छ समुद्र मन्थनबाट। जब सृष्टिलाई बचाउन भगवान शिवले हलाहल विष पिए, त्यसको जलनले उहाँको कण्ठ जल्न थाल्यो। त्यो असह्य पीडा शान्त पार्न भगवान शिव हिमालय पुगे। त्यहाँ उहाँले आफ्नो त्रिशूलले एउटा चट्टान तोड्नुभयो र त्यसबाट निस्किएका जलधाराले एक पवित्र तालको निर्माण गर्यो। आज हामी यसलाई नेपालको गोसाइँकुण्ड भनेर चिन्छौँ। शिवले यही शीतल जल पिएर आफ्नो पीडा शान्त गर्नुभयो। बूढा नीलकण्ठको चमत्कार। तर पर्खनुहोस्, यो तालको रहस्य यत्तिमै समाप्त हुँदैन। यही हिमालय क्षेत्रबाट केही किलोमिटर तल काठमाडौँ उपत्यकाको तलहटीमा अर्को चमत्कार छ, बूढा नीलकण्ठ मन्दिर। यहाँ पानीको बीचमा 5 मिटर लामो एउटै कालो ढुङ्गाबाट तरासिएको भगवान विष्णुको अद्भुत प्रतिमा छ। उहाँ शेषनागको शैयामा शयन गरिरहनु भएको छ। अब त्यो रहस्य जसले यी दुई स्थानलाई जोड्छ, स्थानीय मान्यता अनुसार गोसाइँकुण्डको जल भूमिगत रूपमा सिधै बूढा नीलकण्ठको सरोवरसम्म पुग्छ। मानिन्छ कि अगस्त महिनामा जब गोसाइँकुण्डमा जनै पूर्णिमाको मेला लाग्छ, त्यसै समयमा बूढा नीलकण्ठको सरोवरमा पनि दुध जस्तै सेतोपना देखिन्छ। मानौ शिवको कुण्डको शीतलता र पवित्रता यहाँसम्म आइपुगेको हो। यदि तपाईँ पनि महादेवका भक्त हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, जय श्री हरि।